ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो कार्यक्रम मुरली मन्थनमा हामी 24 जनवरी 2026 को प्रातः मुरलीको गहिराईमा डुबुल्की मार्दैछौँ। आजको मुरलीले एउटा असाध्यै रोचक प्रश्नबाट सुरु गर्छ। सत्ययुगमा गरिने कर्ममा पाप लाग्दैन, तर कलियुगमा हरेक कर्म बन्धन बन्छ। एउटै कर्मको प्रकृति समय अनुसार कसरी बदलिन्छ? यही रहस्य खोतल्न आज हामीसँग एकजना वरिष्ठ राजयोग प्रशिक्षक हुनुहुन्छ।
ओम शान्ति। धन्यवाद।
मुरलीको सुरुवातमै बाबाले सबैभन्दा आधारभूत शिक्षामा जोड दिनुभएको छ। हामी सबै आत्मा हौं, आपसमा भाइ भाइ हौं। यो कुरा सुन्दा जति सरल लाग्छ, यसलाई सम्पूर्ण ज्ञानको जग नै किन मानिएको होला?
यो वास्तवमा सम्पूर्ण आध्यात्मिक यात्राको पहिलो र अन्तिम सत्य हो। कल्पना गर्नुहोस्, हामी एउटा ठूलो नाटक घरमा छौँ र सबैले आफ्नो भूमिका निभाइरहेका छौँ। कसैले राजाको, कसैले गरिबको, कसैले पुरुषको, कसैले महिलाको। जबसम्म हामी आफूलाई त्यही भूमिका, त्यही पोसाक ठान्छौँ, तबसम्म हामी बीच भिन्नता, प्रतिस्पर्धा र द्वेष रहन्छ। तर पर्दा पछाडि जब सबैले त्यो पोसाक खोल्छन्, तब उनीहरू सबै केवल कलाकार हुन् भन्ने सत्य खुल्छ। हो, ठ्याक्कै त्यस्तै। यो देह वा शरीर भनेको हाम्रो पोसाक हो। यो नाम, यो धर्म, यो देश, यो पद, यी सबै हाम्रा अस्थायी भूमिकाहरू हुन्। जब बाबाले हामीलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू यो शरीर होइनौ, तिमीहरू एक अविनाशी ज्योतिबिन्दु आत्मा हौ, तब हाम्रो सम्पूर्ण दृष्टिकोण नै बदलिन्छ। म र मेरोको साँगुरो घेराबाट बाहिर निस्केर हामी विश्व बन्धुत्वको विशालतामा प्रवेश गर्छौँ। अनि बल्ल हामी सबै एउटै पिताका सन्तान, आपसमा भाइ भाइ हौँ भन्ने भावनाको वास्तविक अनुभव हुन्छ। यही नै ज्ञानको जग हो, किनभने यही जगमा उभिएर मात्र बाँकी सबै ज्ञानको महल खडा हुन सक्छ।
यो आत्मिक पहिचानको कुराले अर्को एउटा प्रचलित मान्यतालाई पनि चुनौती दिन्छ जस्तो लाग्यो। हामीले सुन्दै आएको परमात्मा कण कणमा हुनुहुन्छ वा सर्वव्यापी हुनुहुन्छ भन्ने धारणाबारे मुरलीले के भन्छ? किनकि यदि परमात्मा सबैमा हुनुहुन्थ्यो भने त पिता र सन्तानको सम्बन्ध नै रहेन नि, होइन र?
तपाईँले एकदमै महत्त्वपूर्ण बिन्दु उठाउनुभयो। यो ज्ञानले सर्वव्यापीको धारणालाई तर्कसहित स्पष्ट रूपमा खण्डन गर्छ। बाबाले मुरलीमा भन्नुभएको छ, हरेक शरीरमा आत्मा व्याप्त छ, तर हरेक आत्मा वा कणकणमा परमात्मा व्याप्त हुनुहुन्न। उहाँ र हामी बीचको सम्बन्ध पिता र सन्तानको हो। सोच्नुहोस् त, यदि पिता नै सन्तानभित्र व्याप्त हुने हो भने सन्तानले पिताबाट हेरिटेज अर्थात् वर्षा कसरी पाउँछ? पिता र सन्तान एउटै हुन सक्दैनन्। परमात्मा, जसलाई हामी प्रेमले बाबा भन्छौँ, उहाँ आत्माहरूभन्दा अलग सर्वोच्च सत्ता हुनुहुन्छ। उहाँ ज्ञान, प्रेम र शान्तिका सागर हुनुहुन्छ। हामी आत्माहरू उहाँका सन्तान हौँ र उहाँबाट शक्ति र गुणहरूको वर्षा लिन्छौँ। गडफादर वा परमपिता शब्दले नै उहाँ र हामी बीचको यो सुन्दर व्यक्तिगत सम्बन्धलाई दर्शाउँछ। सर्वव्यापीको धारणाले यो सम्बन्धलाई नै समाप्त गरिदिन्छ र आत्मालाई सहाराविहीन बनाउँछ। त्यसैले बाबा भन्नुहुन्छ, यो भ्रमबाट मुक्त हौ।
सम्बन्ध स्थापित गर्नका लागि दुई अलग अस्तित्व हुनु जरुरी छ। मुरलीमा एउटा सानो तर रोचक निर्देशन छ, यो कुरा लेख। यो लेख्ने प्रक्रियालाई किन यति जोड दिइएको होला?
हो, यो निर्देशन सामान्य लाग्न सक्छ, तर यसको पछाडि गहिरो मनोवैज्ञानिक र आध्यात्मिक सिद्धान्त छ। हामीले दिनभरि हजारौं कुरा सुन्छौँ, तर तीमध्ये केही मात्र हाम्रो स्मृतिमा बस्छन्। तर जब हामी कुनै विचारलाई आफ्नो हातले लेख्छौँ, त्यो प्रक्रियामा हाम्रो मस्तिष्कका धेरै भागहरू सक्रिय हुन्छन्। हाम्रो आँखाले देख्छ, हातले लेख्छ, बुद्धिले मनन गर्छ। यसले त्यो विचार हाम्रो चेतन मनबाट अवचेतन मनमा गहिरोसँग स्थापित हुन्छ। यो केवल जानकारी लिनु होइन, यो धारणा गर्नु हो। हामी आत्मा भाइ भाइ हौँ भनेर जब हामी बारम्बार लेख्छौँ, त्यो केवल एउटा वाक्य रहँदैन, त्यो हाम्रो पहिचानको, हाम्रो संस्कारको हिस्सा बन्न थाल्छ। यो एक प्रकारको आध्यात्मिक अभ्यास हो, जसले हाम्रो पुरानो देह अभिमानको संस्कारलाई मेटाएर नयाँ आत्म अभिमानी संस्कार निर्माण गर्न मद्दत गर्छ। त्यसैले बाबाले बारम्बार लेख्न प्रेरित गर्नुहुन्छ।
ल, हामीले आफ्नो पहिचान आत्मा हो भनेर बुझ्यौं। तर यो आत्माले अभिनय गर्ने मञ्च अर्थात् यो संसार कस्तो छ त? मुरलीले त हामीले सोचे भन्दा बिल्कुलै फरक समय चक्रको कुरा गर्छ। हामीले त युगहरू लाखौं वर्षका हुन्छन् भनेर सुनेका छौं, तर यहाँ केवल 5000 वर्षको चक्र भनिएको छ। यसलाई कसरी बुझ्ने?
हो, यो ज्ञानको एउटा क्रान्तिकारी अवधारणा हो जसले हाम्रो इतिहास र समयप्रतिको बुझाइलाई नै बदलिदिन्छ। शास्त्रहरूमा युगहरूको अवधिलाई लिएर अनेक मत छन्, जसले गर्दा समयको हिसाब किताब निकै जटिल र लामो देखिन्छ। तर बाबा आएर यो रहस्यलाई एकदमै सरल बनाइदिनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो विश्वको इतिहास लाखौं वर्षको नभई जम्मा 5000 वर्षको एउटा चक्र हो, जुन हुबहु दोहोरिरहन्छ। यो चक्रलाई 1250 1250 वर्षका चार बराबर युगमा बाँडिएको छ। पहिलो हो सत्ययुग, जसलाई स्वर्ग वा देवी देवताहरूको दुनियाँ भनिन्छ। त्यसपछि त्रेतायुग। यी दुई युग मिलेर चक्रको पहिलो आधा अर्थात् 2500 वर्ष बन्छ, जसलाई सुखधाम वा दिन भनिन्छ। त्यसपछि आउँछ द्वापरयुग र कलियुग, जुन चक्रको दोस्रो आधा अर्थात् अर्को 2500 वर्ष हो। यसलाई दुःखधाम वा रात भनिन्छ। यो चक्र एउटा घडी जस्तै निरन्तर चलिरहन्छ, अनादि र अविनाशी छ।
यहाँनिर देवी देवता र 16 कला सम्पूर्ण भन्ने शब्दहरू आएका छन्। यो कला भन्ने शब्दले के जनाउँछ? के यो कुनै कलात्मक सिप हो कि आत्माको शक्तिको मापन हो?
धेरै राम्रो प्रश्न। कलाले यहाँ आत्माको भित्री गुण, पवित्रता र शक्तिको स्तरलाई जनाउँछ। कल्पना गर्नुहोस्, एउटा मोबाइलको ब्याट्री जस्तै। सत्ययुगमा आत्माको ब्याट्री 16 कला अर्थात् 100% चार्ज भएको हुन्छ। उनीहरू सम्पूर्ण निर्विकारी, अहिंसा परमो धर्ममा स्थित र सुख शान्तिले भरपूर हुन्छन्। उनीहरूको मन, वचन, कर्म, सम्बन्ध सबै दिव्य हुन्छ। त्यसैले उनीहरूलाई देवी देवता भनिएको हो। त्यसपछि त्रेतायुगमा आउँदा त्यही ब्याट्रीको चार्ज अलिकति घटेर 14 कलामा झर्छ। सुख र शान्ति कायम रहन्छ, तर दिव्यता थोरै कम हुन्छ। यी दुई युग मिलेर आधा कल्प बन्छ, जहाँ कुनै प्रकारको दुःख, अशान्ति वा विकारको नामोनिशान हुँदैन। यो निर्विकारी दुनियाँ हो जसलाई स्वर्ग भनिन्छ।
अर्थात् आधा चक्र सुखै सुख, अनि बाँकी आधामा के हुन्छ?
मुरलीमा द्वापर युगदेखि रावण राज्य सुरु हुन्छ भनिएको छ। सामान्यतया रावण भन्नासाथ हामी एउटा 10 टाउको भएको पात्र सम्झन्छौँ। यहाँ पनि त्यही अर्थ हो कि यसको कुनै सांकेतिक अर्थ छ? यहाँ रावण कुनै भौतिक प्राणी होइन, यो एक शक्तिशाली प्रतीक हो। यो हरेक मानव आत्माभित्र प्रवेश गर्ने 10 मुख्य विकारहरूको संयुक्त रूप हो। 5 पुरुषमा र 5 स्त्रीमा रहने काम, क्रोध, लोभ, मोह, अहंकार। द्वापर युगको सुरुवातसँगै आत्माहरू आफ्नो आत्मिक स्वरूप बिर्सेर देह अभिमानमा आउँछन् र यही देह अभिमानको ढोकाबाट रावण अर्थात् विकारहरूको प्रवेश हुन्छ। मुरलीमा भनिएको छ, देवताहरू वाममार्गमा जान्छन्। यसको अर्थ हो, जो आत्माहरू सत्ययुग त्रेतामा पूज्य देवता थिए, उनीहरू नै द्वापरमा आएर विकारी बन्छन् र पुजारी बनेर आफूले आफैलाई पूजा गर्न थाल्छन्। यहीँबाट दुःख, अशान्ति र पापकर्मको सुरुवात हुन्छ। त्यसपछिको कलियुगमा त आत्माको ब्याट्री लगभग शून्यमा झर्छ, जसलाई तमोप्रधान अवस्था भनिन्छ। यही विकारहरूको प्रभावलाई नै रावण राज्य भनिएको हो।
ल, अब कर्मको कुरा आयो, जुन मलाई सबभन्दा रोचक लागिरहेको छ। सत्ययुगमा गरेको काममा पाप पुण्य नलाग्ने तर कलियुगमा लाग्ने, यो कसरी सम्भव छ? सत्ययुगको कर्म अकर्म र कलियुगको विकर्म कसरी बन्छ?
यो कर्म दर्शनको सबैभन्दा गहिरो रहस्य हो, जसलाई बाबाले एकदमै सहज रूपमा स्पष्ट पार्नु भएको छ। यसलाई बुझ्न कर्मको पछाडिको इरादा वा चेतनालाई हेर्नुपर्छ। अकर्मको अर्थ हो त्यस्तो कर्म जसले कुनै बन्धन सिर्जना गर्दैन, न राम्रो न नराम्रो। कल्पना गर्नुहोस्, सत्ययुगमा आत्माहरू पूर्ण आत्मअभिमानी छन्। उनीहरूमा म कर्ता हुँ भन्ने अहंकार छैन। उनीहरू केवल नाटकमा आफ्नो भूमिका स्वाभाविक रूपमा निभाइरहेका छन्। उनीहरूको कुनै पनि कर्म व्यक्तिगत स्वार्थ, इच्छा वा आसक्तिबाट प्रेरित हुँदैन। त्यसैले त्यसको कुनै कर्मबन्धन बन्दैन। तर जब द्वापर युगबाट रावण अर्थात् विकारहरूको प्रवेश हुन्छ, आत्मा देह अभिमानमा फस्छ।
अब उसले गर्ने हरेक कर्म म, मेरो, मैले गरे भन्ने भावनाले प्रेरित हुन्छ। त्यसमा इच्छा, आसक्ति र अहंकार मिसिएको हुन्छ। यस्तो कर्मलाई विकर्म भनिन्छ, जसले पापको खाता बनाउँछ र आत्मालाई जन्म मरणको चक्रमा झन्झन तल झार्दै लैजान्छ। गीतामा पनि यी शब्दहरू छन्, तर यहाँ त्यसको व्यावहारिक व्याख्या गरिएको छ कि कर्मको फल कर्ममा होइन, कर्म गर्नेको चेतनामा निर्भर गर्छ।
यो त एकदमै स्पष्ट भयो। त्यसो भए यो ज्ञान अनुसार हामी अहिले कुन समयमा छौँ त? कलियुगको अन्त्यमा?
हामी अहिले एउटा निकै विशेष र छोटो समयमा छौँ। यो कलियुगको अन्त्य र नयाँ चक्र अर्थात् सत्ययुगको सुरुवातको बीचको संक्रमणकालीन समय हो। यसलाई सङ्गम युग भनिएको छ। यो दुई युगको सङ्गम वा मिलनको बेला हो। यो त्यही समय हो जब आत्माको ब्याट्री पूर्ण रूपमा डिस्चार्ज भइसकेको हुन्छ र पुरानो दुनियाँ जीर्ण अवस्थामा हुन्छ। मुरली अनुसार यही सङ्गम युगमा स्वयं परमात्मा ज्ञानका सागर आएर आत्माहरूलाई फेरि चार्ज गर्ने ज्ञान दिनुहुन्छ। यो विकर्मको खातालाई ज्ञान र योगको शक्तिले समाप्त गरेर फेरि अकर्मको स्थितिमा पुग्ने पुरुषार्थ गर्ने सबैभन्दा महत्त्वपूर्ण समय हो। यो छोटो समय भए पनि यसको महत्त्व पुरै कल्पमा सबैभन्दा धेरै छ।
परिवर्तनको युग। यहीँनिर बाबाको भूमिका शिक्षक र सद्गुरुको रूपमा आउँछ। मुरलीमा भनिएको छ, उहाँ एक भाग्यशाली रथमा आउनुहुन्छ। यो रथको अर्थ के हो? अनि अर्को जिज्ञासा, यदि उहाँले ज्ञान दिनु नै छ भने श्रीकृष्ण जस्तो पवित्र र पहिलो नम्बरको आत्माको शरीरमा किन आउनुहुन्न?
यो प्रश्न निकै तार्किक छ र धेरैको मनमा उठ्छ। भाग्यशाली रथको अर्थ हो त्यो साधारण मानव शरीर जसमा निराकार परमात्मा शिवले प्रवेश गरेर ज्ञान सुनाउनुहुन्छ। परमात्मा अशरीरी हुनुहुन्छ। उहाँलाई आफ्नो ज्ञान दिनका लागि एउटा माध्यम चाहिन्छ। अब प्रश्न आउँछ, कस्तो माध्यम? उहाँको मुख्य उद्देश्य पतित अर्थात् विकारी बनेका आत्माहरूलाई पावन बनाउनु हो। कल्पना गर्नुहोस्, एकजना डाक्टरलाई बिरामीको उपचार गर्न कहाँ जानुपर्छ? अस्पतालको सबैभन्दा बिरामी भएको वार्डमा होइन र स्वास्थ्य मानिस भएको ठाउँमा गएर त काम भएन। ठ्याक्कै त्यस्तै परमात्मा पनि सबैभन्दा पतित तमो प्रधान बनेको कलियुगी दुनियाँमा त्यस्तै आत्माको शरीरमा आउनुहुन्छ जसले पूरा 84 जन्म लिएको छ र जो चक्रको अन्त्यमा छ। श्रीकृष्ण त नयाँ दुनियाँका पहिलो राजकुमार हुन्, उनी पावन छन्। पावनलाई पावन बनाउनु आवश्यक छैन। त्यसैले परमात्माले एक साधारण अनुभवी आत्माको शरीरलाई माध्यम बनाउनुहुन्छ। उहाँको प्रवेशले त्यो साधारण शरीर नै संसारको सबैभन्दा भाग्यशाली रथ बन्न पुग्छ।
यो तर्कसङ्गत लाग्छ। मुरलीमा भारतलाई 24 क्यारेट सुनको चरी भनिएको छ, जो पछि मिसावटले गर्दा तमो प्रधान बन्यो। त्यसलाई फेरि 24 क्यारेटको शुद्ध सुन जस्तै कसरी बनाउन सकिन्छ? मुख्य विधि के हो?
मुख्य विधि गीताको सारमा आधारित छ, जसलाई बाबाले अझ स्पष्ट पार्नुभएको छ। देहसहित देहका सबै धर्म छोडेर आफूलाई आत्मा सम्झ र केवल एक बाबालाई याद गर। सुनको उदाहरण एकदमै सटिक छ। जब सुन 24 क्यारेटको हुन्छ, त्यो आफ्नो शुद्ध सतोप्रधान अवस्थामा हुन्छ। तर जब त्यसमा तामा, पित्तल जस्ता धातुको मिसावट हुन्छ, त्यसको गुण र मूल्य घट्छ। त्यसैगरी आत्मा पनि सत्ययुगमा 24 क्यारेट सुन जस्तै शुद्ध थियो, तर द्वापरदेखि त्यसमा काम, क्रोध, लोभ जस्ता विकारहरूको मिसावट भयो र त्यो तमो प्रधान बन्यो। अब त्यसलाई फेरि शुद्ध बनाउन योग अग्नि चाहिन्छ। ज्ञानले हामीलाई आत्मा र विकारको मिसावट छुट्याउन सिकाउँछ भने परमात्माको याद त्यो अग्नि हो जसले आत्मामा लागेको विकारको खियालाई जलाएर भस्म गर्छ र आत्मालाई फेरि आफ्नो मौलिक सत्वप्रधान स्वरूपमा फर्काउँछ। यो नै पावन बन्ने एकमात्र विधि हो।
ज्ञान र यादको योग अग्नि। यही सन्दर्भमा मुरलीमा श्रीमत र मनुष्य मतको कुरा पनि आएको छ। यसले के संकेत गर्छ?
श्रीमतको अर्थ हो श्रेष्ठ मत वा ईश्वरीय निर्देशन। यो त्यो एक मत हो जुन स्वयं परमात्माले सङ्गम युगमा दिनुहुन्छ। यसले सबै आत्मालाई मुक्ति र जीवन मुक्तिको एउटै स्पष्ट बाटो देखाउँछ। यसको विपरीत मनुष्य मत अनेक छन्। संसारमा अनेक धर्म, गुरु, शास्त्र र दर्शनहरू छन् र सबैका आफ्ना मत छन्। यसले गर्दा आत्माहरू झन बढी भ्रम र बन्धनमा पर्छन्। कोही मुक्ति खोज्दैछन्, कोही शान्ति, तर सही बाटो थाहा नहुँदा भौतारिरहेका छन्। बाबा भन्नुहुन्छ, मुक्ति वा मोक्ष अर्थात् यो चक्रबाट सदाको लागि बाहिर जान कसैले सक्दैन, किनकि यो नाटक अनादि र अविनाशी छ। तर श्रीमतमा चलेर विकर्महरूबाट मुक्त भई जीवन मुक्ति अर्थात् सुख शान्तिको संसारमा अवश्य जान सकिन्छ। त्यसैले अनेक मनुष्य मतहरूको जंगलबाट निस्किएर एक परमात्माको श्रीमतमा चल्नु नै परिवर्तनको आधार हो।
वाह, आज त धेरै नयाँ कुराहरूमा छलफल भयो। आजको यो गहिरो विश्लेषणलाई छोटकरीमा भन्नुपर्दा, पहिलो, हाम्रो वास्तविक पहिचान यो शरीर होइन। हामी ज्योतिबिन्दु आत्मा हौं र सबैका पिता एक परमात्मा हुनुहुन्छ। दोस्रो, विश्वको इतिहास 5000 वर्षको एउटा नाटक हो जुन हुबहु दोहोरिन्छ। तेस्रो, हाम्रा कर्महरूको प्रकृति, युग र हाम्रो चेतना अनुसार परिवर्तन हुन्छ। चौथो, अहिले हामी सङ्गम युगमा छौँ, जुन परमात्माबाट ज्ञान लिएर आफूलाई परिवर्तन गर्ने सबैभन्दा श्रेष्ठ समय हो। र पाँचौं, यो ज्ञानको लक्ष्य आत्मालाई फेरि 24 क्यारेट सुन जस्तै शुद्ध बनाउनु हो।
एकदम सही सारांश। र म श्रोताहरूको लागि एउटा अन्तिम विचार छोड्न चाहन्छु। यो ज्ञानमा भनिएको छ, विश्वको इतिहास भूगोल हुबहु दोहोरिन्छ। यदि यो नाटक अनादि छ, अविनाशी छ र हरेक दृश्य पूर्व निश्चित छ भने यसले हाम्रो स्वतन्त्र इच्छा र वर्तमान कर्मको जिम्मेवारीबारे कस्तो गहिरो प्रश्न खडा गर्छ। यदि सबै कुरा पहिले नै निश्चित छ भने हाम्रो पुरुषार्थको के अर्थ रहन्छ? यस विषयमा सोच्नुहोस्।
यो साँच्चै नै मननयोग्य प्रश्न हो। यस्तै गहिरो विश्लेषणको लागि अर्को पटक फेरि भेट्नेछौँ। आजको लागि ओम शान्ति।